आमाले चिसो खाएकी थिए हिजो, फलफुल पनि खाएकी थिए, अझ उसले त नुहाएर दुध खुवाएकी थिए बच्चालाई, अनि चिसै कपालमा दुध खुवाएकी थिए, अनि कपडा पनि राम्रोसँग लगाएको छैन, उसकोबाट त चिसो हावा पस्यो होला, चिसो दुध गयो होला बच्चालाई, त्यही भएर चिसो लागेको हो बच्चालाई। आमाले खाएर, आमाले चिसो खाएर, आमाले चिसो कपालमा दुध खुवाएर, आमाले के खाए के गरी, त्यही भएर बच्चालाई चिसो लाग्यो, बिरामी भयो बच्चा। आमा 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 नै हो बच्चा बिरामी हुनु है। यसरी आमाले त्यो चिसो खाएर, फलफुल खाएर, चिसो खानै नहुने खाएर त्यो दुध नै चिसो भयो, अनि त्यो कपडा पनि लगाएको छैन, अनि त्यहाँ दुधको प्वालबाट चिसो हावा पसेर दुध चिसो गयो, अनि बच्चाले त्यही चिसो दुध खायो, अनि बच्चा बिरामी भयो। कस्तो साइन्स हो यो? प्लिज आमा बाबा, हजुरबा हजुरआमा, फुपू फुपाजु, आन्टी अङ्कल, ठुलोबा, काका काकी, प्लिज बुझ्नुहोस् कि बच्चाले जुन दुध आमाको छातीबाट खाइरहेको हुन्छ नि होइन, उसले चाहिँ नर्मल बडी टेम्परेचरमा हुनुपर्ने होइन, हाम्रो 37 डिग्रीकै उसले खाइरहेको हुन्छ कि दुध। त्यही भएर आमाबाट आउने दुध चाहिँ बच्चाले खाने चिसो हुँदैन। अनि अर्को कुरा, तपाईँ नयाँ बच्चाहरूलाई भेट्नको लागि को को आइराख्नुहुन्छ, अनि काहीँ बाहिर लानुभयो भने पनि त्यहाँ कतिजना मान्छे हुनुहुन्छ, अनि आजकल कति धेरै भाइरल इन्फेक्सनहरू चलिरहेको हुन्छ नि होइन। तर कसैले पनि बुझ्दैन कि कसैले उठाएर, कसैले माया गर्यो, कसैले छोयो, त्यही हातले कोही बिरामी भएको मान्छेले चलायो बच्चालाई भनेर चाहिँ त्यसरी पनि लाग्न सक्छ भनेर चाहिँ कसैले पनि सोच्दैन क्या त्यो चाहिँ। तर दोष चाहिँ सबै आमालाई नै आउँछ क्या, आमाले चिसो कपडा लगाएको थियो, आमाले चिसो कपालमा दुध खुवाई, आमाले चिसो खाएको थियो, आमाले कपडा राम्रोसँग लगाएको छैन भनेर होइन। तर कसैले पनि बुझ्दैन कि यो भाइरल इन्फेक्सन पनि हुनसक्छ, अरू कसैबाट पनि त सर्न सक्छ आफ्नो बच्चालाई त्यो भाइरल इन्फेक्सन होइन। हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ बच्चालाई जब चिसो लाग्छ, जब ऊ हाच्छिउँ गर्छ होइन, त्यो सबै चाहिँ बच्चाको आमाले के लाई, के खुवाई, कसरी गरी भनेर भन्दा पनि होइन, बच्चालाई चाहिँ बाहिर कुनै इन्फेक्सन, भाइरल इन्फेक्सन लागेको भएर चाहिँ उसलाई चाहिँ त्यो चिसो लागेको हुनसक्छ है। त्यही भएर आमालाई त्यसरी दोष दिएर होइन, उसलाई त्यो गिल्टी फिलिङ दिएर चाहिँ तपाईँले चाहिँ झन् आमालाई चाहिँ पुस गरिराख्नुहुन्छ कि म मेरो बच्चालाई दुध खुवाउँ कि नखुवाउँ, मैले गर्दाखेरि मेरो बच्चालाई चिसो लाग्छ कि लाग्दैन भनेर होइन। जसले गर्दाखेरि चाहिँ आमा जुन स्ट्रेसमा हुन्छ त्यसले गर्दा पनि दुध कम आउन सक्छ। बेलामा त आमालाई तपाईँको माया, साथ र सपोर्टको जरुरत हुन्छ होइन। त्यही भएर तपाईँ चाहिँ अलिकति लजिकली सोचेर र सपोर्ट गरेर चाहिँ आमालाई साथ दिनुहोस् होला है। धन्यवाद।